हिँड हिँड, खा खा, बस बस, उठ उठ, हग हग, मुत मुत, छात छात।
Wow. Oh my god.
यस्तो छ क्या सबै। यो पुरा बनाइदिएको छुइनँ, त्यही भएर मलाई यहाँदेखि आधी बाटोदेखि फर्किनु पऱ्यो। फर्क्यौँ है आधी बाटोदेखि।
डिस्क्रिप्सनमा जान आँटेको त हौ म त, के हो?
के भएर?
यहाँ छ क्या
कुरा चिक्सको हो।
अँ।
Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू होइन। अनि हिजोको भिडियो हेर्नुभएको छैन, हेर्नुभएको छ भने ठिक छ, हेर्नुभएको छैन भने गएर हेरेर आउँदा हुन्छ साथीहरू होइन। अनि आजको भ्लग के कस्तो हुनेछ भन्दाखेरि तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइहाल्नुहुन्छ साथीहरू। अनि बेबो कहाँ छ, बेबो खै भनेर सोधिराख्नु भएको हुन्छ मेरो टिकटक लाइभमा पनि। सो बेबो चाहिँ राइडमा गइसक्यो साथीहरू होइन। अनि बेबोलाई इन्स्टाग्राममा फलो गर्नु सक्नुहुन्छ, किन भन्दाखेरि चाहिँ अब राइडमा हिँड्दाखेरि चाहिँ युट्युबभन्दा अगाडि अपडेट चाहिँ टिकटक उयसमा आउँछ, बोडकास्टमा आउँछ होइन। इन्स्टाग्राम मुस्कान TMG2058 इन्स्टाग्राममा एड भएर चाहिँ तपाईँले त्यहाँ बतरा ग्याङमा चाहिँ तपाईँहरू जोइन हुन सक्नुहुन्छ, किनभने सबभन्दा सुरुमा चाहिँ अपडेटहरू त्यसमा आउँछ। सो अनि टिकटकमा पनि मेरो बोडकास्ट भाइरस ग्याङ भने टक्क टिकटकको प्रोफाइलमा जानु, तल त्यहाँ देखिहाल्छ, त्यसमा जोइन हुनु होला। हरेक हाम्रो अपडेटहरू चाहिँ सबै त्यहाँ आउँछ है।
किन तपाईँकोमा छिर्नै पर्ने?
अनि नछिरे के गर्छिस्? हँ
पुलिसलाई गएर भन्नु
ल के गर्छस्, के भन्छस्?
हजुर के भन्छु दाइको त्यहाँ के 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 सुनिरहेको थिएँ भनेर भनिदिन्छु।
अँ अँ ल ओके साथीहरू, अहिले चाहिँ के भन्दाखेरि यो मेरो बुढीको बाइक चाहिँ अब यो मैले सबै बनाइसकेको छु, लगेर चाहिँ म उता राखिदिन्छु होइन, अब उसको घरमा राखिदिन्छु। सो आँडीबाँडी र म चाहिँ जाँदैछु। अनि यो डडम चाहिँ चुने भएको थियो क्या, त्यही भएर यो डडमलाई चाहिँ मैले यहाँ टालेर ए यता गम यता गइसकेको छु नि त बाइकको नि, यसलाई चाहिँ मैले टालिरहेको छु होइन। अब लागेको यहाँदेखि हामी ए बाइक त मैले के बिर्सेँ जस्तो लागिरहेको छु, अरू के बिर्स्यौँ?
के अघि झोला हाल्यो नि
स्केट त्यो त भ्याउँदैन
स्केट के स्केट गरिराख्नु
है। सो
गाह्रो।
ए होइन, अब म त भोलिदेखि मात्र आउँछु है। यतिखेर उठेर भ्याउँदै भएन, हेर्नु न। हजुर अस्ति त्यत्रो बसेको बसेको सोधेको सोधेको गरेर अस्ति भ्याउँदै भएन कि।
यता हेर्नु त भाइ, यता जस्तो त यता पनि सबै सफा गरेर यसरी गर्नु पर्छ।
ए अझ बाँकी छ? ए हुन्छ हुन्छ,
अनि एक दिन भाइ आउनु है, एक दिन पनि के अरे यो सबै थापेको दिन पनि।
एक दिन यति म यहीँ हुन्छु, म आइहाल्छु नि। हुन्छ, पैसा चाहिँ कसलाई दिनुपर्ने हो?
यहाँ मामा हुन्छ होइन, माइला दाइलाई दिँदा पनि हुन्छ, यहाँ बडीलाई दिँदा पनि हुन्छ।
हुन्छ हुन्छ, म एकछिन भराभरीतिर आउँछु कि। खोइ हिँड्ने बाटै छैन त हौ।
यो बाटो चाहिँ छैन अब
यतै हो। अब उताबाट भर्याङको बाटो जाँदा हुन्छ कि यतै मान्छेको टाउको टाउको हिँड्दैन।
होइन नि यहाँ त गाह्रो गाह्रो छ यार, यहाँ त परेबाट जानुपर्ने। हुन्छ हुन्छ हस्, ल ल ओके साथीहरू, अहिले चाहिँ यहाँ हाम्रो बाटो चाहिँ धमाधम बनिने कार्यक्रम हुँदैछ। अस्तिदेखि श्रमदान गर्नुपर्ने थियो होइन, अनि श्रमदान गर्नुपर्ने थियो, केही कारणवश न फेरि म 2-4 दिन अगाडि चाहिँ भ्याएको थिएँ, मैले अस्ति नै भनिरहेको थिएँ नि। मैले काम गर्ने बेला चाहिँ ट्याक्कै के भयो भन्दाखेरि चाहिँ सामानहरू आएन, बन्द भयो। अब ठिक्क अहिले म कता कता हिँड्नुपर्ने भयो, मेरो ठिक्कै काम पऱ्यो, ठिक्क हेर्नु थिएँ अब के गर्नु। अनि तर होइन अझ कति काम छ, ए भ्याउँछ भ्याउँछ जति भनेको छ होइन, कता हो कता हो। अनि त्यही भएर चाहिँ हाम्रो अहिले त्यो बाटो बन्द भएको अवस्था, त्यो बाटो बन्द भए पनि हामी यताबाट जान्छौँ। यहाँ पनि छ बाटो, तर यहाँ त कहाँ पो छ हौ बाटो त? हँ त्यहीँबाट जानुपर्ने थियो यार बुढो, हँ त्यहीँबाट जानुपर्ने थियो यार।
हजुर
झोल मोमो खान्छस्?
झोल मोमो हानिदिउँ न 5-10 रुपियाँ।
अँ ओइ 5-10 प्लेट होइन, अहिले हामी झोल मोमो खाऊँ होइन, तर अगाउने गरी होइन, एकछिन हान्नुपर्छ नि त, हान्छ है। होइन कता हो खास चाहिँ? के भएर छिटो
त्यहाँ डिस्क्रिप्सनमा जान आँटेको त हौ म त, के हो यहाँ छ क्या
के भएर? कुरा चिक्सको हो
अँ।
यो। के केटीको मामलामा चाहिँ नपरे, केटीको मामलामा नपर भनेको, केटीको मामलामा नपरे छ्यासा भनेको, केटा केटीको मामलामा पर लप परे यहाँ डिस्क्रिप्सनमा जान आँट्यो होइन,
डिस्क्रिप्सनमा पुग्न आँट्यो। चिट गरेको थाहै थाहै पनि अब यति साह्रो माया गरेको रहेछ कि
चिन्ता नगर। कसलाई हो यहाँ ठोक्न टाउको?
यो एकछिन त्यो डिप्रेसनबाट हट्नुको लागि
ए तेरिका यार, यो बाटो हो क्या साथीहरू, अब उता पर देखाउनु पऱ्यो म। अनि आई बाटो निर्माण हुँदैछ भन्ने पनि यहाँ टक्क टारिराख्नु भएको छ, त्यहाँ देखाउनुको लागि यत्रो घुम्नु पऱ्यो। सो अनि आज चाहिँ साथीहरू सरस्वती पूजा रहेछ है, तपाईँहरूले यो भिडियो हेरिन्जेल त यो गइ पनि सक्छ सरस्वती पूजा। अब के गर्ने त, अब यस्तै हो लाइभ त अब तपाईँले लाइभ हेरे मात्र हो अब। सो अब चाहिँ हामी टक्क जाँदैछौँ मेरो बुढीको बाइक पुऱ्याउनुको लागि, किनभने यहाँ राख्नु धेरै उचित हुँदैन है। तेल पनि हालिदिएको छु, सबै बनाइदिइहालेको छु। अब यसको मोटर गार्डहरू बिस्तारै बिस्तारै फेर्छु म, अलिक कुदाओस् न, अलिक कुदाओस्, अलिक फाँक बनाओस्। अनि आज सरस्वती पूजामा दिलभर ए चिलगम खिला के ले तुम्हारे चुम्मा हो तुम्हारे चुम्मा। सो साथीहरू म चाहिँ अहिले केही पनि खाएको छुइनँ, अनि आडीबाडी पनि केही पनि खाएको छैन। अनि पर चाहिँ हामी भोक मेटाउनुको लागि मोमो खान्छौँ। अन्त मोमो खाइसकेपछि आज हाम्रो मुकबाङ गर्ने कुरा छ साथीहरू। तपाईँहरूको कमेन्ट पनि मैले हेरिरहेको छु होइन, हेरिरहेको छु। अब हेरौँ कस्तो कस्तो कमेन्ट छ तपाईँहरूकोहरूको कमेन्ट त अब मैले मुकबाङ गर्दाखेरि उयसमा आइ नै हाल्छ, माथि आइ नै हाल्छ, हो कि भन्नु न। सो चिन्ता नगर्नुहोस्। आँडीबाडीलाई बाल देखिरहेछ भा। तिमी फुलै फुलको फरिया फेर। ओके हिँड हिँड्न ओह्रालो सिधै गइस् भन्दा फेरि तेरो बाइक त फेरि कपले त फेरि फाँक बनाइन्छ नि त मायाको रे। अनि यो चाहिँ साथीहरू भौडी होइन, पहिला कस्तो थियो, अहिले त आमामा हेर्नु नि सानो सानो नानी बाबुहरू खेल्ने ठाउँ दामी दामी बनाइदिइरहेछ यहाँ। तपाईँहरू पनि आफ्नो छोराछोरीहरू लिएर खेलाउनु आउनु सक्नुहुन्छ फ्रीमा, पैसा सिसा तिर्नु पर्दैन। ठुलो मान्छे पनि खेल्दा हुन्छ अलिअलि। म त खेलेको छु एकचोटि। ल साथीहरू अब आज चाहिँ खास मुकबाङ थियो होइन, अनि मुकबाङ हुँदा हुँदा चाहिँ अब फेरि अब एकछिन टाइम लाग्छ नि त पकाउनुको लागि। अनि त्यसको लागि चाहिँ हामीले चाहिँ एकछिन थोरै खाजा खानु भनेको फेरि अगाएर लास्टै गिदी भयो यार, धेर खानु मन लागेको थिएन। ठिक छ, मेरो बुढीको बाइक टक्क पुऱ्याइदिन्छु अनि आउँछु म। बिचरा मेरो बुढी कहाँ पुगिरहेछ अहिले भर्खर। यो ठाउँलाई भन्छ मङ्गलबारे। सो मङ्गलबारे ठाउँ हो यो चाहिँ है। रत्नचोकदेखि भित्र छिर्नुपर्छ नि त, अगाडिबाट ठेला राखेको छ। हो त्यहाँ चाहिँ दामी झोल मोमो पाउँछ कसम साथीहरू। म मोमो नखाने मान्छे मोमो लभर भइसक्यो यार। त्यो यस्तो नाइस पाउँछ म्याकुरी होइन, यस्तो बबल पाउँछ। आज के हट्या हो कि आमामामा। साथीहरू कुरा चाहिँ के भयो भने यो मेरो बुढीको बाइक पुऱ्याउनु जाँदा जाँदै यो रेलवे आइ नपुग्दाखेरि चाहिँ के भयो भन्ने कुरा पुऱ्याउनै मन लागेन, अल्छी अल्छी पनि लाग्यो। प्लस अल्छी भन्दा पनि यहाँ के कुरा छ भन्दाखेरि मैले यो चेन्ज गरिदिन आँटेको छु क्या, यही चेन्ज गरिदिन आँटेको छु। किनभने यो चाहिँ तर साथीहरू थाहा छ यो ग्रिन देखिन्छ, तर क्यामेरामा त यहाँ त उयो देखिरहेछ त, स्काई देखिरहेछ त, ब्लू देखिरहेछ त, के हो हेर्नु क्यामेरामा हेर्नु यहाँ।
निलो देखिरहेको छ त।
तर ग्रिनलाई निलो देखिन्छ साथीहरू, यो ग्रिन हो है खास चाहिँ, यो चेन्ज गर्नुपर्ने छ। अनि हेर्नु नि यो भत्केको छ क्या, देख्नुभयो यस्तो छ क्या सबै, यो पुरा बनाइदिएको छुइनँ। त्यही भएर मलाई यहाँदेखि आधी बाटोदेखि फर्किनु पऱ्यो। फर्क्यौँ है आधी बाटोदेखि, कस्तो जानै मन लागेन क्या साथीहरू यार। के हो यार, कस्तो देखाएको हौ यो, यसलाई चाहिँ ठिकै देखाएको छ, यसलाई चाहिँ के देखाएको यार। मेरो मोबाइलले पनि यही देखाउँछ, मोबाइलले पनि यही देखाउँछ, उसले पनि यही देखाउँछ।
मोबाइलले भन्नु
ल ओके गाइस,
दामी भयो होला हौ।
फर्केको यार होला हौ सायद, राम्रो फोन राम्रो मोबाइल भएर होला हौ। ल साथीहरू, ए यहाँ बुढीको बाइक अझ मजाले बनाइसकेको छुइनँ मैले यार, कहाँ होइन पुऱ्याइदिएर हो, भरे पुऱ्याइदियो भने बुढी कहिले आउँछ कहिले आउँछ, भरे आएन भने त त्यत्तिकै फेरि आउँछ, फेरि बनाइदिए, धेर बनाइदिएको बनाइदिएको हुन्छ क्या, अरू केही पनि बनाउनु पर्ने छैन नि त।
अनि सबै बनाइदिइसकेको छ, त्यही एउटा बाँकी छ। म चाहिँ त्यो अब गएर त हेर्छु, एक दुई दिनमा आउनु न भनेको थिएँ क्या त्यो सामान। ए, ल साथीहरू, कस्तो जानु पनि अल्छी लाग्यो, त्यही माथि यो बाइकको पुरा पनि भएको छैन क्या बिचरा। कस्तो कस्तो खतरा खतरा बाइक कुदाएर आउँछ राइडबाट, लास्टमा यहाँ आएर कस्तो कुदाउनु पर्छ। अनि त्यही भएर चाहिँ हो साथीहरू है, यो चाँद सितारे फुल रे खुसबु पिठ्यौमा आम स्याउलाको भारी। अहिले माया के पठाउ अन गरेर पठाउ पो गर्न थाल्छु म त माया के अरे, मलाई त जोस चढ भन्दा माया के अरे होइन, के गर्नु, कहाँ जानु अब साथीहरू। म सोच्दैछु इलाम कन्याम फेरि त्यतातिर त्यतातिर डुल्नु जान्छु जस्तो लागिरहेको छ साथीहरू म है। हेरौँ के हुन्छ, जान्छु नि म, के हुन्छ के हुन्छ खै, मेरो दिमागले सट्ट सोच्छु भन्दा फेरि सोचो सोचो हो नि त, म त हिँडिहाल्यो हो नि त फेरि। अहिलेसम्म सोचेको छैन, जाने प्लान मात्र हुँदैछ। कुन दिन एकैचोटि तपाईँले त्यो ठाउँमा देख्नुहुन्छ हेर्नु है मलाई। क्यार्ने हो त, अब जानु मन लागिहाल्छ तपाईँ के अरे। मेरो दिमागले जे सोच्छ त्यही गर्छ फेरि मेरो दिमागले त माया के अरे। हिँड हिँड, खा खा, बस बस, उठ उठ, हक हक, मुत मुत, छात छात, पात पात। यो चाहिँ अर्को चेन्ज गरिदिउँ भनेको साथीहरू, यो फुटिरहेको छ नि त, यस्तो हलिन्छ नि त, कस्तो महँगो हेर आमामा, 2500 भन्छ त हौ। अनि त्यो पनि फेरि अर्कै कलर रहेछ क्या साथीहरू, यो कलर रहेनछ। अनि त्यही भएर अर्को कलर भए पनि हालिदिउँ न त भनेको, अलिक सुट गरेन, नसही नसही किन त किन त्यो कलर हाल्नु भनेर होइन। यहाँ सोरुममै आएको थिएँ, बाहिर त थिएन क्या। अनि त्यो पनि अब कालो चाहिँ एक दुई दिनमा आउँछ भन्नुभएको छ, जस ठिकै छ। अब जसरी पनि हाल्नै पऱ्यो, मेरो बुढीको बाइक नाइस त देखाउनै पऱ्यो। ओइ चाबी कसले चोरो?
बुझ्यौँ होला।
ल ओके के साथीहरू, फाइनली मैले कालै भेटेँ होइन। अब यो बाइकलाई चाहिँ यहाँ ठिक छ नि त होइन, यो चाहिँ अलिकति कस्तो भद्दा भद्दा नराम्रो देख्यो क्या, सो पाइसकेँ यहाँ है।
तपाईँको के वेल्डिङ हान्ने अरे?
हाँ
के वेल्डिङ हान्ने अरे तपाईँको?
ग्यास होल्डिङ
कहाँ?
यो बाङ्गेको छ क्या यहाँ।
ए वेल्डिङमा हान्नुपर्ने हान्ने मेरो बाइक पनि हान्नुपर्ने त।
हाँ अँ जाउँ त्यहाँ जाउँ, ग्यारेजमा जाउँ अनि कुरा हुन्छ। ल ओके साथीहरू, अब चल्दिएको बिचरा यार, बेबो भ्लगरको बाइक होइन। आज सरस्वती पूजा हो, सबै माता बनेर हिँडिराखेको छ विद्यार्थीहरू। पढाइ पढाइ पाठ 8 या 24 नहोस् है फेरि हाम्रो केटाहरू जस्तो पढेर चाहिँ दिमाग। हाँ
16।
8 या 16 ए ल। अब चाहिँ हेर्नु न, यस्तो थियो क्या पुरै, यहाँ हेर्नु नि सबै पाटफुट फुटेको क्या यस्तो थियो होइन। यो पनि हेर्नु नि सबै भाँचेको क्या, टेपले बाँधेको थियो नि त यहाँ है। सो अब यो चाहिँ सबै चेन्ज गरिदिने हो होइन। ल ल साथीहरू देख्न सक्नुहुन्छ यो हो है, यो थियो नि त पहिला चाहिँ होइन, अहिले चाहिँ दामी भयो है, लाइट साइट सबै भयो। ल भेरी गुड। लागेको अब मासु लगेर जाने अरे। ओके। तिमी बिना यो मन शून्य, होस हरायो स्वर हरायो म भित्र, तिमी बिना यो मन खाली छ। ओके साथीहरू, अझै बेलुका भयो अनि म घर आइपुगिसकेँ। अनि अघि बाटो बनाएको यहाँ देखाइदिन्छु म तपाईँलाई। राति भन्दा यस्तो भएको छ नि, कहाँबाट हिँड्ने मायाकुरी, माथि माथिबाट हिँड्नु। आमामामा ए अब सानो खाने कि नखाने? खाने बाटी पुरानो खाने कि नखाने?
थोरै एक चम्ची।
त खाने?
दाइ।
अँ।
पस्किनु त
ल साथीहरू, अब चाहिँ अब खानु पऱ्यो है। भात पकिसकेको छ है। पुरान आँडीबाडी मेरो ल आफू आफू सब्जी हालेर।
आफू?
अँ, किन?
के को ढेँडोको हो?
के गरे?
ढेँडोको हो। सफा भएछ।
ठिक छ, ठिक छ।
Wow. Oh my God.
हान्दै हान्दै पुरानलाई, पुरानलाई, पुरानलाई।
पुरान दाइले खानु जस्तो क्या भात दाइ त भात जस्तै झोलसँग।
छ त त्यो मासु। मासु अझ छ नि यहाँ।
हरियो हरियो के हो?
यो
फर्सीहरू हो। ल ल ल, त्यो खाँदै गर, अहिले काम हुन्छ ल। ओके, हाल्दै त्यहाँ। झोल हाल बस। आमामामा, लास्ट सट हानेको। जति लग्यो भने फाँकै हुने रहेछ त आखिरीमा। यहाँ अझ छ साथीहरू।
पेट कराएको हो कि मुसा हो कि ए भ्यागुता हो?
नाइस।
नाइस है।
कस्तो हर भोक लागिरहेको छ आम्मामा।
नाइस भाइ। आज मुकबाङ गर्ने खास कुरा थियो है।
यत्तिकै मुकबाङ।
तर हानि नै थिएछ है।
हो, त्यही भएर भनेको माछा।
अनि मलाई त लाग्यो कि अब अघि त मोमो खाएको रुच्दैन जस्तो लाग्यो, तर अहिले त भोक लाग्यो नि त फेरि है।
कस्तो भोक लागेको, टाइट भएर क्या।
अगाइस भात त सक्यो नि फेरि। हाल्नु अलिक सुप हालेर खाउँ न, सुक्खा सुक्खा देखिन्छ त नि।
हुन्छ।
टोक्दै त बोझो झरझर। Not bad हाने यार। मैले त खाइनँ ल।
घामको पहिलो किरण झुम्छ जर जर, आफ्नै डाँडा काँडा, आफ्नै गाउँ सहर।